यो कर्कलोको रेसिपी सेयर गर्छु भनेर सोचिरहेको थिएँ। कस्तो ब्याड लक के हजुरहरूसँग यो कर्कलोको रेसिपी सेयर गर्नै मिलेन। अब नेक्स्ट टाइम गर्छु ल, किनभने साथीहरू मैले चाहिँ पकाउनै नमिल्ने भयो कि यो कर्कलो अहिले। अनि म तपाईँहरूसँग अर्को टाइम चाहिँ कर्कलोको रेसिपी सेयर गर्छु ल। अनि अहिले चाहिँ हाम्रो पण्डित सरलाई यहाँ टेन्डर पर्यो। ल कस्तो गाह्रो जस्तो फिल भइरहेको मलाई चाहिँ। मैले चाहिँ ठक्क कर्कलो केलाई मैले चाहिँ आज कर्कलोको रेसिपी सेयर गर्छु भनेर सोचिरहेको थिएँ पण्डित सर।
अब 5 दिनलाई गाह्रो भयो मलाई।
पाइएन। 5 दिनलाई पण्डित सरलाई टेन्डर परेको छ। अनि हाम्रो पण्डित सरले आलु छिल्दै हुन्छ यो पिलरले। अनि अब आलु र कर्कलो मिठो बनाएर बनाइछ है।
अब म बनाइदिन्छु, अब कस्तो हुन्छ चाहिँ थाहा छैन होइन। अब ट्राई गर्छु भनौँ न, मेरो बेस्ट दिएर। अब 5 दिनलाई तिमीलाई रेस्ट भयो।
आहा, रमाइलो छ, रमाइलो छ। अनि मैले छोरालाई चाहिँ ओछ्यान मिलाऊ भनेको, उता ओछ्यान मिलाउनु सकेको छैन। अब म चाहिँ त्यहाँ गएर तन्नाहरू मिलाएर अनि उसलाई चाहिँ स्कुल जानको लागि रेडी गर्छु साथीहरू। अब पण्डित सरको टेन्डर छ 5 दिनको लागि, मिठो मिठो खाना पाइन्छ। अब पण्डित सरलाई चाहिँ एकदमै जाँगर चल्नेवाला छ, एकदम मिठो मिठो, एकदम मिठो मिठो परिकार खान पाइनेछु मैले चाहिँ।
त्यो जाँगर चल्नु मलाई अल्छी लाग्छ। म त केही पनि बनाउँदिनँ।
सो साथीहरू, अनि हाम्रो भिडियो हेर्दै गर्नु होला। अहिलेको लागि छुट्टिन्छु, bye bye, thank you so much.